तपाईँको बहिनीले तपाईँलाई घात गर्दाखेरि तपाईँको मनमा त
त्यो रन्डीले मलाई घात गर्नु भन्दा पनि आफ्नो नाबालक बच्चालाई सोच्नु पर्ने नि। मैले त मेरो छोरीको बारेमा सोचेर अहिलेसम्म दुःख सहेर बसेको छु नि त। यहाँ 4 वर्ष भयो जान के भन्छन्, जाने भए म पनि जान्थेँ होला। अनि राम्रै कन्या केटो नमिले पनि कोही बिहा गरेको मिल्थ्यो होला, कसैको स्वास्नी मरे मिल्थ्यो होला। जान के म सक्थेन। मैले बच्चाको मुख हेरेर अहिलेसम्म बसेको छु, म पछि पनि बस्ने हो। मैले त्यो लोग्नेलाई भने बिहे गर्नु छ गर्नु, म त बिहा गर्दिनँ। यो बच्चा जहिलेसम्म के भन्छन् आफ्नो खुट्टा उभिन्न, अब आफू जति बेलासम्म भाइहरूले दिन्छन् खर्चहरू अब भान्जीलाई पढाउने भनेर, त्यति बेलासम्म त म कतै जान्न। अब भाइहरूले दिदी म हामी सक्दैनौँ, त जा आफै कमाए यताउता भनेर भन्छन् भनेपछि म अब गएर इन्डिया देशीको भाँडा धुनु परे पनि धुन्छु, अब विदेशतिर गएर केही गरेर कमाएर पैसा ल्याउनु परे पनि गर्छु। त्यस्तो बिहा गर्ने, बच्चालाई छोडेर जाने, त्यो रन्डीले आफ्नो मेरो बारेमा छोड्नु, अब आफ्नै बच्चाको बारेमा सोचिन भने मेरो बारेमा के सोच्ने हो त्यसले?
को दिदीसँगै सौता आउनु भनेको त एउटा
अब म माथि सौता आउनु भन्दा पनि त्यो रन्डीले मैले 4 वर्ष बुढासँग सम्पर्कै छैन, माइतीहरू अब माइतीमा पनि भाइहरू साना छन्, अनि फुच्ची पनि सानी थिए, बुढाले 1 रुपियाँ पनि दिएन। 4 वर्षसम्म म माइती घरमा बसेँ, जाउँ भने म पनि जान सक्थेँ नि त अर्को बिहे गर्न।
विदेशबाट तपाईँलाई एक रुपियाँ पठाउनु भएन।
1 रुपियाँ पनि दिएन। 4 वर्षसम्म भाइहरूले मलाई हेरेका छन्, माइतीहरूले हेरेका छन्। अब अहिले फुच्चीको एडमिसन पनि माइतीहरूले गरायो, सबै जति छ। फुच्ची जन्मेदेखि 15 दिनको बच्चा काखमा चेपेर ल्याउँ, कपडा पनि त्यतिखेर भाइले किनिदिएको कपडा थियो फुच्चीको आङमाको। श्रीमानले अर्को केटी लगेर गएको छन्, त्यो आफ्नो लागि आफै खाडो खनेर जानुभयो। अब यहाँ पनि आएको थिएँ अस्ति विदेशबाट आइसकेपछि, विदेशबाट आएर फेरि मलाई अब लभ त त्यहाँ पढ्या रहेछ, त्यही पनि मलाई यहाँ आएर खालि मसँग बुझ्नलाई मलाई के भन्छ कस्तो भन्छ भनेर यहाँ आएर 6 जना आएको थिए 3टा गाडीमा। अनि हिँड्नुपर्छ अहिलेको अहिले हिँड्नुपर्छ भनेर भने जस्तो कुरा गरे। मैले घरमा कोही छैन, भाइ पनि छैन, मम्मी बुवा पनि हुनुहुन्न, अनि म अहिलेको अहिले कसरी जानु, अनि अब केही दिन रुख्नु।
त्यो गइदियो विदेश। सासु ससुरासँग ढङ्ग भएन, लट्याङ्ग्रो लट्याङ्ग्रो देवर छ, त्यही लट्याङ्ग्रा देवरसँग पनि ढङ्ग भएन यसको। यो आएर बसिगयो यहाँ। बसेपछि
घरमा कोही हुनुहुन्थेन तपाईँको उतातिर घरमा अरू?
सासू ससुरा अनि देवर।
तपाईँ त माइत त्यहाँ घरमा नबसेपछि कसरी माया गर्छ त श्रीमानलाई?
अनि 12 वर्षमा म पुरा 9 वर्ष त्यो घरमा बसे आउँ।
ए,
3 वर्ष भयो, 3 वर्ष पुरा भएर 4तिर लाग्न लाग्यो। म यहाँ माइत बसेँ, 9 वर्ष पुरा बसेँ म त्यो घरमा, नै गएन म।
अहिले घर आएको 4 वर्ष भयो। 4 वर्षको बिचमा जानु भएन
तिनीहरू कन्ट्याक्टमै आएनन्।
उससँग पनि आएन,
अब एकचोटि आउनुपर्छ नि त, नाबालक बच्चा ल्याएर किन हो बुहारी, सासू ससुराले पनि आउनुपर्छ, के भयो छोरासँग त मनमुटाव भयो कि, अनि हामीबाट केही गल्ती भयो कि।
हाम्रो गल्ती हो कि तेरो गल्ती हो?
अब तिनीहरू आउँदै आएनन्, म पनि गएन यहाँदेखि।
हामीलाई थाहा छैन छोरी कसरी भन्ने त भन्न
अब बच्चासम्म पनि आँगलो उठाउने जस्तो कुरा गरे तिनीहरूले।
किन बच्चा तपाईँकै होइन र?
हाम्रो छोराको, हाम्रो के भन्छन्, मेरो छोराको बच्चै होइन भन्ने जस्तो कुरा गरे। अस्ति मैले सासूलाई फोन गरेर भने हजुरले यस्तो कुरा पनि भन्नुभयो, होइन मैले त्यस्तो भन्दै भनेको छैन भनेर भनिन् सासूले। मैले थाहा छ हजुरहरूले यस्तो कुरा निकाल्नुभयो पनि बाहिर पनि फैलियो, सबैले भन्न लाग्छन् मलाई भन्दाखेरि होइन हामीले भनेनौँ भनेर भन्नुभयो। अनि मैले यो पनि भने, मैले धनगढी हजुरको छोरालाई पनि झिकाउनु, म फुच्चीलाई पनि ल्याएर आउँछु धनगढी, डिएनए टेस्ट गर्छु, त्यसपछि रिपोर्ट सहित आउँछु। म सास ससुरा पनि भन्दैन, बाबाआमा समानका हुन् नि त तिनीहरू, सास ससुरा पनि भन्दैन। मैले कालो मुसो पनि ल्याएर आउँछु, मेरो खुट्टाको चप्पल खोलेर तिमीहरू दुईटाको गालामा पहिला कालो मुसो लगाउनु, अनि त्यसपछि तिमीहरूका गालामा मेरो खुट्टाको चप्पल खोलेर तिमीहरूको दुईटा गाला फुट्ने गरे मैले तिमीहरूको गालामा हान्ने भन्दाखेरि होइन हामीले भनेनौँ, कसले भन्यो कसले भन्यो भनेर भन्न लाग्थे।
दर्शकबिन नमस्कार, म भीम मगर। दर्शकबिन, यतिखेर कैलालीको भचिन नगरपालिका वडा नम्बर 3 नयाँ बस्तीमा आएको छु। हिजो भर्खर मैले एउटा भिडियो हालेको थिएँ, नाता पर्ने भेनाले साली भगाएर लग्यो भन्ने हालेको थिएँ र आज म चाहिँ भजनीमा आएको छु। करिश्मा सिगदेल जोशी उहाँको श्रीमानले अर्को श्रीमती लगेर फरार हुनुभएको छ र आज हामी बुझ्नको लागि यो ठाउँमा आएका छौँ। यो भिडियो पुरा हेर्नुहोला, पुरा हेरिसकेपछि तपाईँको मनमा लागेका प्रतिक्रियाहरू कमेन्ट बक्समा छोड्नुहोला। स्वागत छ हजुर।
धन्यवाद।
तपाईँको श्रीमानले साली पर्ने नातामा है लगेर जानुभयो भने उता हामीलाई बोलाउनु भयो, के हो सत्य तथ्य के हो खासमा?
हजुर,
लगेकै हुन् कि होइन?
अब लगेको त लगेकै हो, तर कुन ठाउँ छ नि थाहा छैन, भगाएकै हो मेरो बुढोले। साली पर्ने पुष्पा ढुङ्गाना भट्ट।
पुष्पा भट्ट।
हजुर,
भट्ट भट्ट
फेसबुकमा चाहिँ पुष्पा मगर रहेछ, पूजा मगर।
कोइली गरेर फेक आइडी बनाएको थियो, पदम रेग्मीसँग बोल्नलाई फेक आइडी बनाएको हो त्यो पुष्पा मगर।
किन तपाईँहरूको सम्बन्ध राम्रो थिएन र उहाँले अर्को केटी भगाएर लग्नुभयो कारण?
सम्बन्ध पहिला ठिकै हो, बिहे गरेको 2 सालसम्म ठिकै थियो, त्यसपछि बिग्रिँदै गयो।
बिग्रियो, छोरो भएन भनेर विरोधी गर्यो।
ए, एउटा छोरो भएन भनेपछि तपाईँको सम्बन्ध बिग्रियो।
होइन, पहिला त्यस्तो थिएन, 2 वर्षसम्म त राम्रै व्यवहार भयो, त्यसपछि चाहिँ अब बच्चा भएन बाजे भन्ने अब घरेसी हुन्छ नि त सानातिना कुराहरू, सधैँ सासू पनि त्यस्तै।